नमस्ते, म भरत दाहाल। के युक्रेन युद्ध अब अन्त्यको बिन्दुतिर आइसकेको छ? घटनाक्रमहरूले त्यही देखाइरहेका छन्। यो 4 वर्ष जो लडाइँ भयो, 4.25 वर्ष भयो, यति लामो युद्धलाई लिएर नाना थरी चाहिँ तपाईँको टीका टिप्पणी विश्लेषण भए। अहिलेका विश्लेषणहरू कुनै पनि स्वतन्त्र हुँदैनन्, आग्रह पूर्वाग्रहमै हुन्छन्। त्यसकारणले कसले कसरी विश्लेषण गर्यो त्यसमा चासो राख्नुभन्दा पनि अलिकति त्यहाँभित्रको चाहिँ वास्तविकता के हो, अन्तर्वस्तु के हो, त्यसलाई आफ्नो तर्फबाट आफ्नो ढङ्गले बुझ्दा युक्रेन द्वन्द्वलाई अलिकति बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। जस्तो पश्चिमा मिडियाहरूको हेर्ने हो, पश्चिमा विश्लेषकको मिडियाको हेर्ने हो भने रुसले हारिसकेको छ, रुस थाकिसकेको छ, किन युक्रेनलाई 4 वर्षमा पनि पराजित गर्न सकेन। एक खालले त्यो रुसलाई होच्याउने शैली पनि हो, अर्को कोणबाट रुसलाई उकास्ने कुरा पनि हो। किन त्यस्तो भनेपछि रुसीहरू उत्तेजित होलान्, ए हामी त कहाँ कमजोर छौँ र भन्लान्। त्यो सोचेर उनले अन्धाधुन्द हमला गर्लान्, ठुलो मानवीय क्षति होला। मानवीय क्षति भएपछि एउटा विध्वंसकारी हमला गर्यो भने अनि रुसी आतङ्कवादको एउटा ब्यानर बनाएर संसारभरि धन्दा चलाउन हामीलाई सजिलो होला आदि इत्यादि उनका धेरै कुरा हुन्छन् त्यसभित्र। तर घटनाक्रम हेर्ने हो भने हो, रुसको हमला हेर्ने हो भने त्यो युद्ध हो भन्न पनि गाह्रो छ त्यो, हैन। बिस्तारै फाट्टफुट्ट अनि दिनका रुसी सेना कहिले एक दिनमा 50 मिटर मात्रै अगाडि बढ्छ, कहिले चाहिँ 10 मिटर मात्रै अगाडि बढ्छ, कहिले हप्तामा चाहिँ तपाईँको 100 मिटर अगाडि मात्रै बढ्छ। तर एक एकवटा गाउँ उनले झन्डै नियमित रूपमा चाहिँ मुक्त गरिरहेका छन्। मुक्त गरेको भाषा उनीहरू बोल्छन्, मुक्त गरेका छन्। थुप्रै गाउँहरू चाहिँ बिस्तारै बिस्तारै लिएका छन्। ठुलो लडाइँ भएको देखिन्न। जस्तो घमासान हुन्छ नि इरान युद्ध देख्यौ नि, त्यस्तो युद्ध युक्रेनमा हामीले देखिरहेका छैनौँ। र यसका पछाडि अरू केही कारण छन्। जस्तो मलाई त लाग्छ रुसले युक्रेनमा छिटै युद्ध टुङ्ग्याउने हिसाबले हात हालेको पनि होइन, रणनीति सुरुदेखि त्यस्तो देखिन्न। किन तुरुन्तै निर्णायक रूपमा युद्धलाई टुङ्ग्याउनुको निम्ति ठुलो विध्वंस गर्नुपर्छ, त्यो उनीहरूलाई थाहा छ। किन अन्धाधुन्द हमला गर्नुपर्छ, मान्छे मार्ने कुरामा केन्द्रित हुनुपर्छ र हमला पनि जहाँ पायो त्यहाँ गर्नुपर्छ। त्यसले बदनाम भइन्छ होइन। जस्तो इजरायल ठाउँमा छन् त्यही ठाउँमा पुगिन्थ्यो, त्यसरी गरेको भए एउटा उनीहरूले त्यो बाटो लिएनन्। माने सामान्य जनधनको जो क्षति हो त्यसलाई अधिकतम जोगाएर चाहिँ अगाडि बढे। तपाईँ हामीलाई अचम्म लाग्छ, 4.25 वर्ष भयो, अहिले यिनै साम्राज्यवादीहरूको तथ्याङ्क हेर्ने हो भने पनि, पश्चिमा मानवाधिकारवादीहरू अनुसन्धानकर्ताहरूको तथ्याङ्क हेर्ने हो भने पनि रुसी हमलामा, कथित हमलामा मर्नेहरूको सङ्ख्या 25-15 हजार पनि नागेको छैन। 15 हजारको आसपासमा देखाउँछन् उनीहरू। तर हामीले गाजा हेरौँ, औपचारिक आँकडा सधैँभरि जम्मा हुने आँकडा अनुसार अब त्यो 80 हजारको वरिपरि छ यहुदीहरूले मारेको। अनि त्यसपछि अनौपचारिक आँकडा हेर्ने हो भने जस्तो बेलायतको एउटा स्वास्थ्य क्षेत्रमा काम गर्ने सङ्गठन थियो, त्यसले चाहिँ 7-8 महिना नै अगाडि नै एउटा रिपोर्ट ल्याएको थियो, 1.5 लाख फिलिस्टिनहरू मारिएको कुरा गरेको थियो। त्यो हुनसक्छ, किन यो अहिले 80,000 भने त अब त्यहाँका आधिकारिक जस्तो उनले त्यो रेकर्ड सङ्कलन गर्ने त नाम पनि चाहिँ दिनुपर्छ, सङ्ख्या पनि दिनुपर्छ, कहाँ मर्यो घटना पनि भनिदिनुपर्छ। यसरी प्रमाणिक रूपमा टिपिएका नामहरू 80,000 वरिपरि पुग्यो, 18,000 काटे। अब अस्ति अमेरिकाले इरानमा हमला गर्यो, एउटै स्कुलमा 170 भन्दा बढी छात्रावासमा युवती किशोरीहरू चाहिँ मारिदियो मिसाइल हानेर। र इरानमा मात्रै झन्डै 3000 भन्दा बढी सर्वसाधारण मान्छे उनीहरूले मारे 40 दिनको युद्धमा।
अब त्यसको तुलनामा रुसको के पनि होइन। जस्तो हतियार हानिसकेपछि होला उसले जहाँ हान्छ त्यसको वरिपरि कुनै सर्वसाधारणका घर होलान्, त्यहाँ पनि लाग्छन्, चोट पुग्छन्, टुक्रा टाक्रीबाट मर्छन् आदि इत्यादि सबै मिलेर 4.25 वर्षमा 15,000को वरिपरि छ। दोस्रो, रुसीहरूले ठुलो आक्रमण किन गरेका छैनन् भन्छ भने, गरेनन् भन्छ भने युक्रेन खानु थिएन। साम्राज्यवादीहरू अपराधी भएर हो। क्रिमिया पनि रुसले लिने थिएन। यदि त्यो चाहिँ के अरे डोनबासमा त्यो नरसंहार, रुसी भाषीहरूमाथि नरसंहार नभइदिएको भए क्रिमिया रुसले लग्ने थिएन। किन भन्छ भने क्रिमियामा तपाईँको 95% रुसी भाषीहरू छन् र त्यहाँ पनि यो आगो सल्किँदै थियो। पश्चिमाहरूले युक्रेनीहरूलाई प्रयोग गरेर क्रिमिया पनि नरसंहार गराउने एउटा प्लानमा अगाडि बढिसकेका थिए, तिनका लक्षण आइसकेका थिए। त रुसी भाषीहरूको बचाउकै निम्ति क्रिमिया लिनु पर्यो। अहिले जो गाभेको छ यो त रुसको सपनै थिएन, तर जब उनीहरूले मिन्स्क सम्झौता लागू गर्न दिएनन्, 2015मा भएको मिन्स्क सम्झौता एउटा सहमति भइसकेको थियो, लागू गर्न दिएनन्। यसको मतलब हो रुसी भाषीहरूमाथि त्यो बर्बरता उनीहरू फेरि अगाडि बढाउँछन्। त्यसपछि रुसी बहुल इलाकाहरूलाई उसले गाभ्नुपर्ने स्थिति आयो। त्यसमा परे जस्तो लुहानस्क, डोनेस्क, जेपोरेजिया र खेरसोन त्यसमा परे। त्यसकारणले एउटा भूगोल जस्तो रुसीहरू अहिले पनि भनिरहेछन्, जो डोनबास, जेपोरेजिया र खेरसोन यसबाट बाहिर निस्के सम्झौताको कुरै सकिएको, तेरो युक्रेन त छँदैछ, अहिले पनि भनिरहेछन्। उनीहरूले मान्दैनन्। नमानेर यो पछिल्लो कालमा अलिकति स्थिति बिग्रिरहेको छ। म त्यो अलिकति पछाडि जान्छु। मैले तेस्रो कारण मैले भने नि, एउटा कारण उनीहरू सर्वसाधारणको मर्ने सङ्ख्या बिल्कुलै नगण्य सङ्ख्यामा राख्न चाहन्छन्, उनी त्यो चाहन्नन्। त्यसकारणले युद्ध धेरै सुस्त देखिएको छ। तीव्र गर्दा नि विध्वंस हुन्छ, मान्छे धेरै मर्छ। दोस्रो कारण यो सोच नै थिएन। मलाई लाग्छ उनीहरू राम्रो ढङ्गले आउने हो भने, सौहार्दतापूर्वक आउने हो भने रुसीहरूले जति चाहिँ इलाका कब्जा गरेका छन् धेरैमा चाहिँ पुनर्विचार गर्छन्, अहिले पनि गर्छन्। र तेस्रो कारण के हो भन्छ भने रुसी र युक्रेनी भन्ने दुईटा समूह त हुन्, तिनी दुईटा सांस्कृतिक समुदाय त हुन्, तर कस्तो हुन्छ भने त्यही एउटै घरका परिवार जस्तो, जस्तो यो के भनौँ तपाईँको माने हाम्रो जेलेको नालनाता हुन्छ नि, मामा चेला फुपू चेला, मामा चेली फुपू चेली भने जस्तो, अथवा काका बाउ छोरा जस्तो भने जस्तो, माने उनीहरू एउटै संस्कार, एउटै संस्कृति हो, एउटै सभ्यता हो, होइन, हजारौँ वर्षदेखि सँगै बस्दा आछन्, एउटै घर जस्तै हो। र युक्रेन भन्ने कुनै स्वतन्त्र देश पनि थिएन। 1991 भन्दा अगाडि यो स्वतन्त्र देशको रूपमा कहिले पनि थिएन। युक्रेन भन्ने ठाउँ थियो, सानो इलाका, धेरै सानो। मलाई लाग्छ त्यो हिजोको युक्रेन यो 1991 अथवा चाहिँ 1917को जो अक्टोबर क्रान्ति भयो रुसमा, लेनिनहरूले जो गरे, त्योभन्दा अगाडिको युक्रेन र जारहरूले पछाडि अघिल्ला जारले पनि केही जमिन थपे युक्रेनको नाममा, युक्रेन नाम राखे, आकार बढाउँदै लगे। होइन भने मूल स्वरूप हेर्ने हो भने नेपालभन्दा ठुलो छैन। अहिले रुस छोडिकन युरोपको सबभन्दा ठुलो देश हो, होइन, रुसभन्दा पनि ठुलो हो। किन युरोपमा भएको रुसी इलाका त धेरै सानो छ। युरोपको सबभन्दा ठुलो देश पनि युक्रेन हो अहिले। तर हिजो वास्तविक युक्रेन भनेको नेपालभन्दा ठुलो छैन र त्यसको अर्थ हो सीमान्तकृत भूमि अथवा सिमानाको जमिनलाई उक्राइना भन्छ, उनीहरू उक्राइना भन्छ, त्यसबाट युक्रेन रहेको हो। र हिजोका जो देशहरू थिए जस्तो रसिया थियो, त्यसको अन्तिम सिमानातिर पर्ने भावनाले त्यसलाई उक्राइना भन्ने नाम दिएका थिए। त्यो ग्रेटर रसियाकै एउटा भाग थियो, स्वतन्त्र देश थिएन। स्वतन्त्र देश, सार्वभौम देश बनेको 1991मा मात्रै, त्योभन्दा अगाडि युक्रेन सार्वभौम देश छैन। त्यसकारणले अब त्यसमा चाहिँ हत्याको प्रक्रिया बढी भयो भने त्यो लामो समयसम्म एउटा शत्रुताको बीजारोपण हुन्छ, होइन। जस्तो त्यो रगतको जो चाहिँ शत्रुता हुन्छ नि, त्यो धेरै घातक हुन्छ, त्यो कहिले पनि मर्दैन, त्यो बिउतिन्छ, हजार वर्षपछि पनि त्यो बिउतिन्छ।
त्यसकारणले एउटै परिवार, एउटै संस्कृति, एउटै समाज सबै भएको हुनाले सर्वसाधारणको मृत्यु बिल्कुलै हुन नपाओस् भन्ने ढङ्गले उनीहरूले अपरेसन सुरु गरे। यिनी विभिन्न कारणले रुसीहरूको हमला एकदमै स्लो, सुस्त देखियो। त्यसलाई यिनीहरूले रुसीहरूले हारेको अर्थमा व्याख्या गरे, उनको त्यो कुरा भयो। तर यो रुसीहरूको यो शैलीलाई मलाई के लाग्छ भन्छ भने पश्चिमाहरूले अलिकति हेपे, यो कमजोरीको रूपमा बुझे। एउटा त यो दृष्टिदोष रुसीहरूमा पनि देख्छु मैले, किन भन्छ भने उनीहरू सायद धेरै कुरोमा प्रष्ट छन्। यो अन्तर्राष्ट्रिय भूराजनीतिक लडाइँमा उनले उठाएका एजेन्डाहरू हेर्ने हो भने उनी धेरै प्रष्ट छन्। जस्तो बहुध्रुवीयताका कुरा गर्छन्, गैर पश्चिमाकरणका कुरा गर्छन्, आफ्ना सभ्यता र संस्कृति मौलिकताका कुराहरू गर्छन्। ती मान्छेहरू प्रष्ट हुनुपर्ने हो। अहिलेको भूराजनीतिक लडाइँ, पश्चिमाहरूसँग लडाइँ शान्तिपूर्ण अथवा लेनदेन, सम्झौता, सहमतिबाट टुङ्गिने चाहिँ भूराजनीतिक लडाइँ होइन यो। र युक्रेन पनि उनले उचालेका छन्, युक्रेनसँग पनि त्यसरी चाहिँ समाधान निस्कदैन, यो उनीहरूले बुझ्नुपर्ने हो, बुझेका पनि थिए होलान्। तर पश्चिमाहरूले के गरे, यसलाई कमजोरी ठाने र पछि के भयो अहिले भन्छ भने बिस्तारै अब बाल्टिक देशको जमिन आकाशबाटै रुसमाथि हमला हुन थाल्यो। जस्तो युक्रेनबाट मस्को धेरै टाढा छ, अब जस्तो लाटभिया, लिथुआनिया, त्यसपछि इस्टोनिया र केही ड्रोनहरू चाहिँ नर्वेको आकाशबाट पनि आएका छन्। अनि यो बढ्दै बढ्दै कहाँ गयो भन्छ भने मस्को नजिकै पुग्यो। युक्रेनको हमला ड्रोन मस्को नजिकै पुग्यो। धेरै तेल रिफाइनरीहरूमाथि यिनले हमला गरे र हुँदा हुँदा चाहिँ अस्ति भर्खरै एउटा घटना घट्यो, स्कुल छात्रावासमाथि हमला गरे जहाँ 28 जना चाहिँ बालिकाहरू मारिए। यसपछि रुस अहिले झस्किएको छ, रुस तर्सेको छ। र इरान युद्धले पनि देखायो, गाजा युद्धले पनि देखायो कि उनीहरू शान्ति बिल्कुलै चाहन्नन्। र त्यसमा पनि अहिले यो ट्रम्प इरानसँग जुन अब भयो भयो सम्झौता भइसकेको छ भने त्यो भनेको 2-4 घन्टाभित्रै उनले चाहिँ सम्झौतै नहुने खालका मुद्दा फेरि उठाउन थाले। यो सबै चिजलाई हेर्दाखेरि अब रुसले जुन शैलीमा हमला गरेको छ त्यो अगाडि अब जाँदैन, रुस फस्छ। सायद रुसीहरू यो निष्कर्षमा अहिले पुगेका छन्। र अस्ति त्यो स्कुले छात्रावासमा जो लुहानस्कमा हमला भयो, त्यो हमलापछि नराम्रोसँग यिनीहरू तर्सिएका छन्। र पुटिनले पछिल्लो पटक हमला त त्यसको जवाब त दिए उनीहरूले, जस्तो रिटालिएसन भन्छ नि, जवाब त दिए होइन। तर अब यो छात्रावासमाथिको हमलापछि अब त्यो जवाब मात्रै होइन भन्नेमा यिनीहरू पुगेका छन्। पुटिनले 25 मेका दिन युक्रेनको राजधानी किभमा रहेका, राजधानी मात्र होइन, युक्रेनमा रहेका जति पनि विदेशीहरू छन् सबैलाई तुरन्त युक्रेन छोड्नको निम्ति चाहिँ तपाईँको सूचना जारी गरे अथवा अनुरोध गरे। युक्रेन छोड, विशेष गरी किभ छोड सबैले कूटनीतिक नियोग र सर्वसाधारण विभिन्न काम यता यता आएका अथवा जासुसी गर्ने अब सेना पनि छन् त्यहाँ, सबै जतै छौ सबै तुरन्त त्यहाँबाट निस्क भन्नु भने। र अलिकति अगाडि 4-5 दिन अगाडि पनि भनेका थिए, 3-4 दिन अगाडि। र त्यो लुहान्स्कको चाहिँ तपाईँको छात्रावासमा हमला भइसकेपछि रुसले जवाब दियो, जस्तो जिर्कोन मिसाइल, के अरे चाहिँ किन्जल मिसाइल, ओरेसिक मिसाइल लगायतका त्यहाँका शक्तिशाली ब्यालिस्टिक मिसाइल र क्रुज मिसाइलहरू हान्यो। र समाचार आएअनुसार, समाचारमा भनेअनुसार 60वटा मिसाइलहरू हान्यो र 600 ड्रोन भनेका छन्। ठुलो विध्वंस मचायो अस्ति। र यो 4.25 वर्षको युद्धमा सबैभन्दा ठुलो हमला र सबैभन्दा ठुलो नोक्सानी हो। व्यापक दायरामा चाहिँ युक्रेनको नोक्सानी भयो। यद्यपि मान्छे मरेन, रुसले धेरै बचाएर हानेको छ, 2 जनासम्मको आँकडा आएको छ। त्यो रुसी त्यत्रो हमलामा मर्ने सर्वसाधारणको सङ्ख्या 2 जना भन्ने मात्रै आएको छ। अब त्यसपछि 25 मेका दिन त्यो एकपटक उसलाई जवाब दिइसकेपछि 25 मेका दिन पुटिनले अर्को चेतावनी जारी गरे। आरटीका अनुसार Russia warns All foreign citizens to leave Kyiv, Kyiv तुरन्त छोड्नको निम्ति अर्को चाहिँ चेतावनी जारी भएको छ। र यही बिचमा एउटा महत्त्वपूर्ण मैले अब यो विश्लेषण यो चाहिँ भिडियोमा गर्न खोजेको, रुसले चेतावनी दियो, पहिलो लहरको चेतावनीपछि हमला पनि गर्यो। जुन मिसाइल हान्यो ती मिसाइलहरू कुनै पनि डिफेन्स सिस्टमले रोक्न सक्दैनन्। इस्कन्दर, जिरकोन, ओरेस्निक, जसको तापक्रम 4000 डिग्री सेन्टिग्रेड हुन्छ, ओरेस्निकको परमाणु बमले पुर्याउन सक्ने क्षति त्यसले पुर्याउँछ त्यही बराबर, तर त्यसबाट विकिरण निस्किन्न। परमाणु मिसाइल नभए हुनाले अथवा त्यसमा बम चाहिँ परमाणु बम नहुने भए हुनाले विकिरण निस्कन्न कुरो त्यति मात्रै हो। अब 400 डिग्री सेल्सियस तापक्रम निस्कन्छ भनेपछि त्यसले के बाँकी राख्छ? तिनी हतियार सबै प्रयोग गरे अस्ति। र यही बिचमा तपाईँको 26 मेका दिन, 25 मेमा चेतावनी आएको छ। 26 मेका दिन आरटीमा त्यहाँ रुसका केही विश्लेषकहरू 4 जनाका चाहिँ केही विश्लेषण आएका छन्। यसले अर्कै सङ्केत दिएको छ। सङ्केत के दिएको छ भन्छ भने रुस अब वार्की पारको हमलामा गइसक्यो। त्यो योजना बनाए यो जस्तो यो चेतावनीको भोलिपल्टको कुरा हो। रुस वार्की पारको चाहिँ रणनीतिमा गइसक्यो। अब जे पनि हुनसक्छ। जस्तो अघिल्लो पटक पनि के भनेको थियो, अब हामी युक्रेनका राजनीतिक अथवा नीति निर्माण गर्ने ठाउँ भनेपछि त्यसभित्र प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री सबै परे। नीति निर्माण गर्ने ठाउँ, सैन्य संरचना भनेपछि सेना, र तेस्रो चाहिँ सेनालाई सपोर्ट गर्ने पूर्वाधार, जहाँ हतियार उत्पादन हुन्छन् अथवा बिजुली आपूर्ति हुन्छ अथवा विभिन्न खालका आपूर्ति चेनहरू हुन्छन्, यो सबै ठाउँमा हामी हमला गर्छौँ भनेको थियो। अस्ति हमला गरे, एक चरण गरे। र यो अब यो चेतावनीपछि भयङ्कर कहाँ देखिन्छ भन्छ भने म तपाईँहरूलाई यो त्यो समाचार माने विश्लेषणात्मक एउटा रिपोर्ट छ आरटीमा, the next blow, अर्को धक्का, will be more painful, अत्यन्तै पीडादायी हुनेछ। अब अर्को धक्का, एक धक्का त हाल्यो अस्ति। Russian experts are signalling something bigger than retaliation. रुसी विश्लेषकहरूले रिटालिएसन भनेको जवाब, कसैले हमला गर्यो भने त्यसको जवाब फर्काइदिने, त्यसलाई रिटालिएसन भन्छ। तर यिनी विज्ञहरूले के भन्छन् भन्छ भने यो जवाबभन्दा धेरै ठुलो कुरो हुँदैछ, त्यसको सङ्केत देखिन्छ। भनेपछि अब युक्रेनले हानेपछि त्यसको जवाब दिने कुरा मात्रै छैन, यहाँ रुसले भीषण हमलाको तयारी सुरु गरेको छ। अहिलेसम्म चाहिँ त्यो जवाब हो, जति पनि अलि ठुलो हमला गर्थ्यो नि युक्रेनले, कुनै चाहिँ त्यस्तो ठाउँमा हमला गर्यो भने रुसले अलि ठुलो हमला गर्थ्यो। तर अहिले विज्ञहरूले के भन्दैछन्, त्यो रिटालिएसन मात्रै अब हुँदैन, जवाब मात्रै होइन भनिरहेका छन्। भनेपछि एउटा भीषण हमलाको तयारीमा छ। यसको मतलब हो रुस अब युक्रेन द्वन्द्वलाई छिटोभन्दा छिटो टुङ्ग्याउने निर्णयमा पुगिसकेको छ। मैले सुरुमा भने यहाँहरूलाई, नेटो सदस्य देशहरू बिस्तारै बिस्तारै सन्किन थालेका छन्। बिचमा डराएका थिए, जस्तो अहिले आफ्नै आकाश प्रयोग गर्ने दिन थाले। हतियार त पठाउँछन् नै, आफ्ना देशमा युक्रेनको निम्ति हतियार कारखाना पनि लगाएका छन्, युक्रेनमा पनि हतियार कारखाना उनीहरूले चलाइदिएका छन्, जस्तो ड्रोन र मिसाइलहरूको उत्पादन। त्यहाँसम्म रुसले छोडेको हो, सबै थाहा हुँदाहुँदै पनि ती ठाउँमा हमला रुसले नगरेको हो, रुसलाई सबै थाहा छ। तर उनीहरू चढे कहाँ त भन्छ भने आफ्नै देशबाट हमला गराउन थाले। हमला युक्रेनले गर्छ, युक्रेनी ड्रोन आउँछ, आकाश र चाहिँ जमिन नेटो देशहरूको गर्छ। भनेपछि त्यहाँबाट हान्ने सञ्चालन गर्ने काम पनि त्यही नेटो देशहरूले नै गर्छन् त। अर्का भूमिबाट ड्रोन पो युक्रेनी हुन्छ त, हमला त उनीहरू पनि गर्न सक्छन्। अब यो बढ्न थालेपछि आएको यो विश्लेषण हो। The next blow will be more painful. जस्तो यो विदेशी कूटनीतिकहरूलाई दिएको चेतावनी हेर्दा अब कूटनीतिक, सूटनीतिक अथवा विदेशी सेना अब रुसले नभन्ने भयो, एउटा कुरा, जो मर्छ मर्छ। दोस्रो कुरा, जेलेन्स्की लगायतका कुनै पनि व्यक्तिलाई नराख्ने सङ्केत देखिन्छ। अब नीति निर्माण गर्ने तहमा भनेर भनेको छ, अब तिनी हामी निशाना बनाउँछौँ भनेको छ। अर्कोतिर जस्तो सेना त रुसको रणनीति के छ भन्छ भने युद्ध मोर्चामा रुसी सेनाको अगाडि आएर लडिरहेका युक्रेनी सेनासँग मात्रै चाहिँ लडेको छ रुस। युक्रेनी सेनामाथि हमला गरेको छैन, बाहिर जो छन् त्यत्रा ब्यारेक छन्, बटालियनहरू चाहिँ समूह बनाएर बसेका छन्, किभमा बसेका छन्, अन्यत्र बसेका छन्। तर रुसले आक्रमण ठ्याक्कै अगाडि फ्रन्टमा आएका मान्छे सेना लड्न आएका बाहेक अरूमाथि निशाना बनाएको छैन। यो महानता हो, युद्धको नियम हो यो। तर यो पछिल्लो सन्देश हेर्दा रुसले यहाँ पनि निशाना बनाउँछ, त्यो भनिसके भनिछ। युक्रेनको सैन्य नेतृत्व र त्यसको चेन सबै जति पनि हुन्छ यी अब निशाना बनाउँछन् भनेपछि त्यहाँको सेना, सरकारमा रहेका व्यक्तिहरू अथवा विदेशीहरू जोसुकै हुन्, कोही पनि चाहिँ नबस्ने गरी अथवा युक्रेनलाई छिटोभन्दा छिटो ध्वस्त बनाएर सिद्ध्याउनुको निम्ति नै युद्धको टुङ्ग्याउने एउटा निष्कर्षमा चाहिँ तपाईँको रुसीहरू पुगेको देखिन्छ। र यो विश्लेषण जो छापिएको छ आरटीमा, अब विश्लेषण गर्ने मान्छेहरूको मैले यहाँहरूलाई नाम बताइदिन्छु, त्यहीँबाट बुझिन्छ किन यिनीहरू बोल्न लगाइएको हो। यिनीहरू सबै रुसी सत्ताको नजिक छन्, त्यसकारणले यिनी जो बोलिरहेका छन् त्यो बोली नितान्त अनुमान गरिएको बोली होइन। जस्तो उनले भनेका छन्, अब रिटालिएसन मात्रै हुँदैन, अब त्योभन्दा धेरै फरक हुन्छ, माने जवाब मात्रै हुँदैन। अब युक्रेनले हमला गर्यो भने जवाब दिने कुरा मात्रै हुँदैन, त्योभन्दा धेरै ठुलो चिज हुने, घटना हुने सङ्केतहरू आइरहेका छन् भन्छन् यिनीहरू। र यो भन्ने मान्छे एन्ड्रे इल्नित्स्की, यिनी चाहिँ विदेश तथा रक्षा नीति परिषदको अध्यक्ष मण्डलको अध्यक्ष हुन् रुसका। अर्को भासिली कासिन, यिनी युरोप तथा अन्तर्राष्ट्रिय अध्ययन केन्द्रका सदस्य हुन्। अनि सर्गेई पोलेटाप, यिनी पनि त्यसैकै सदस्य हुन्, यो के अरे युरोप तथा अन्तर्राष्ट्रिय अध्ययन केन्द्रका सदस्य। अनि दिमित्री सुस्लोभ, यिनी पनि त्यही संस्थाका उपनिर्देशक। सबैले अन्तर्राष्ट्रिय मामिला हेर्छन्, सुरक्षा मामिला हेर्छन् र रुसी सरकारले बनाएका जो निकायहरू छन् त्यसको शीर्ष तहमा बसेका छन्। भनेपछि यिनको विश्लेषण नितान्त व्यक्तिगत अनुमान होइन र यसले के देखाउँछ भन्छ भने अब इरान जो बढ्दै गइरहेको जटिलता त्यसमा फस्ने खतराबाट एकदमै सजग भइसकेको देखिन्छ। त्यो युक्रेन मात्रै होइन, युक्रेनमा पनि या त नेटोका देशहरू आफ्नो ठाउँमा बस्छन्, सघाउन त सघाइरहेछन्, रुसले केही पनि गरेको छैन। अब सघाउन्, हतियार देऊन्, रुसले केही पनि गरेको छैन, देऊ कति दिन्छौ, हामी कुनै पनि सफल हुन दिन्नौँ, उसले त्यही मात्रै भन्दै आछ। अब उनकै भूमि प्रयोग गर्न थाल्यो भने रुसले हमला गर्न सक्छ, एउटा पाटो रुसले हमला गर्न सक्छ। अर्को चाहिँ यिनीहरू कहाँ सन्के भन्छ भने जस्तो रुसले त्यो फ्रन्टमा लडिरहेका सेना बाहेक अरूलाई नछोएको हुँदा यिनीहरू पुरै ढुक्क देखिए र उद्दण्ड बन्दै गए। त्यसकारणले सेना होस् वा सरकारी वृत्त, सबै मान्छेलाई निशाना बनाउने निर्णयमा उनीहरू पुगे। अब सुरक्षित कोही पनि छैन, त्यही जेलेन्स्की पनि अब सुरक्षित छैनन्। र अर्को मैले के देख्छु भन्छ भने इरान युद्ध जुन दिशातिर जाँदैछ अब यसले संसारमा एउटा भयावह स्थिति पैदा गर्छ। अब एउटा भूमिका त्यहाँ छ, जिम्मेवार देशहरूको एउटा भूमिका त्यहाँ हुन्छ। किन त्यो मध्यपूर्व जो भन्छ पश्चिमा भाषामा, त्यो संसारको चाहिँ तपाईँको पाङ्ग्रो हो, त्यो संसारलाई चलाउने पाङ्ग्रो हो। अब त्यहाँ चाहिँ तपाईँको सक्रिय हुनुपर्ने स्थिति आयो। त्यो मात्र होइन, अरू पनि आउलान्, जस्तो ताइवानको विषयमा अमेरिका चर्का चर्का कुरा थालेको छ। यी नेपालै हामी देखिरहेछौँ कुन अवस्थामा पुर्याइरहेका छन्।
त विश्वका सबै भूराजनीतिमा खेल्नको निम्ति, भूमिका निर्वाह गर्नको निम्ति पनि रुसले युक्रेन द्वन्द्वलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने स्थिति देखिन्छ र युक्रेनको निर्णायक लडाइँ अब सुरु भयो, मलाई त्यस्तो लाग्छ। सङ्केत हेर्दाखेरि त्यस्तो देखिन्छ। यद्यपि पछि पनि जाला, या त युक्रेन अब केही पनि रहन्न, नामो निशानै केही पनि रहन्न, या रुसले केही भाग छोडेर बाँकी घोषणा गर्छ। केही भाग छोडेर मात्रै पनि मैले सम्भावना देखिन्न। मलाई लाग्छ जस्तो जेलेन्स्कीहरूले जे काम गरिरहेका छन्, अब त्यो माने रुसले युद्ध रोक्यो भने त त्यो त शान्त हुने स्थिति रहेन। त्यसकारणले मैले देख्छु यो जो पछिल्लो कालको जो रुसीहरूको सङ्केत देखिन्छ, यो सङ्केत हेर्दा रुसको सैन्य र राजनीतिक वृत्त, त्यसपछि विदेशीहरूले चलाएका हतियार उद्योगहरू, त्यहाँ युक्रेन वा विदेशी हतियार उद्योगहरू, यिनी सबैलाई समाप्त पार्ने रणनीतिमा रुस अगाडि बढेको छ। त्यो भएपछि एउटा काम गर्छ, सत्ता परिवर्तन हुन्छ। जो चुनावै नगरिकन पश्चिमाहरूले युक्रेन उसबाट काम चलाए 7 वर्ष भयो, 7 वर्ष भयो त्यो मान्छेले चुनावै गर्दैन र आफ्नो बाहेक सबै पार्टीहरूमाथि प्रतिबन्ध लगाएर चलाइरहेको छ। र जेलेन्स्की रहेनन् भने मलाई लाग्छ अर्को पङ्क्ति जो आउँछ, धेरै बुझ्यो, धेरै देख्यो, अनुभव पनि भयो र पश्चिमाहरूले कसरी प्रयोग गरे, कसरी युक्रेन सिद्ध्याइदिए, सबै अनुभूति पनि गर्ने गरेका छन्। युक्रेन एउटा निष्कर्षमा सोल्युसनमा जान्छ, या रुससँग चाहिँ सहमति गर्छ त्यो अधिग्रहण गरेको जमिन छोडेर, या केही गर्छ। तर जेलेन्स्की जस्तो युद्ध जारी राख्ने मानसिकतामा जेलेन्स्कीको ग्याङ बाहेक अब युक्रेनमा कोही पनि छैन। त्यो जेलेन्स्कीका हिजोका सहयोगीहरू पनि अब त्यो बाटोमा छैनन्, त्यसको विरोध गरिरहेका छन् र यो वारपारमा गएर भने अब रुस फस्छ। सङ्केत लक्षणहरू त्यस्तो देखिन्छ। कहाँ कहाँ उल्झिने, युक्रेन द्वन्द्व, अब इरान आयो, त्यसपछि भोलि चाहिँ तपाईँको नेपाल हुन्छ, पर्सि चाहिँ तपाईँको क्युबा होला, ऊ ट्रम्पले धम्की दिइरहेछन्, सबैतिर इन्गेज हुन सकेन। आफै युद्धमा चाहिँ युद्धरत पक्षका रूपमा रहिरहेर बाँकी भूराजनीतिमा चाहिँ इन्गेज हुन सकिन्न। त्यसकारण रुसले अब यो युद्धलाई छिट्टै टुङ्ग्याउँछ भनी सङ्केत देखा परिरहेको छ। र त्यो भनेको जेलेन्स्की जस्ता सिल्लीहरूलाई चाहिँ राखेर जसरी त्यो देशै सिद्ध्याइदिए र तमासे भएर बसे, अहिले पनि ती साम्राज्यवादीहरूको काम एक दुईवटा ड्रोन आफ्नो जमिनबाट हान्न दिने, दुई चारवटा हतियार दिने, होइन, केही करोड पैसा दिने, त्यतिमा चाहिँ युक्रेनलाई बर्बाद पारे, युक्रेनलाई बर्बाद पारे। र यो सबैलाई अहिले खलेको छ। वास्तवमा जेलेन्स्कीले ठुलो अपराध गर्यो भने खलेको छ। यी नेपालको एउटा मिडियामा मैले हेरेँ, जेलेन्स्कीको पूर्व प्रेस सल्लाहकार एकजना महिला छिन्, उनको निकै लामो अन्तर्वार्ता यी नेपाली मिडियामा आएको छ। त उनले भनेकी छिन्, जेलेन्स्कीलाई बाहिर हामीले जे देख्छौँ, जे बुझ्यौँ, जेलेन्स्की त्यो होइन, अत्यन्तै खराब अपराधी मान्छे हो, त्यसले कहिले पनि शान्ति हुन दिन्न, त्यसले कहिले पनि सम्झौतामा त्यो युद्धलाई टुङ्ग्याउन दिन्न, त्यसबाट ऊ अरबपति बनेको छ, युद्धबाटै अरबपति बनेको छ। त्यो एउटा ठुलो सुदखोर हो, भ्रष्टाचारी हो। युद्ध जति लाम्बियो त्यसले अकुत सम्पत्ति कमाउँदै जान्छ। त्यस कारणले युक्रेन शान्त हुँदैन, उसको नेतृत्वसम्म त्यो युद्ध चाहिँ टुङ्गिँदैन भनेकी छिन् उनले, प्रेस सल्लाहकारले। र यथार्थता त्यही हो, उनका धेरै सहयोगीहरूले त्यही भनेका छन्। अहिले जेलेन्स्कीलाई जे भनेर साथ दिए, जस्तो ट्रम्पलाई अमेरिकन भनिरहेको छ नि, हामीले त make America great again, America first भनेर साथ दिएको हो, इरानसँग यहुदीको निम्ति, इरानसँग लड्नको निम्ति होइन। कतिले छोडे, दर्जनौँ निकट सहयोगीहरू जम्मैले छोडिदिए। त्यही स्थिति जेलेन्स्कीको छ र जेलेन्स्कीको अन्त्य लगभग लगभग चाहिँ धेरै नजिक आइसकेको मैले देख्छु। त एउटा रुसीहरूको यो अहिलेको सङ्केत, एउटा सङ्केत। दोस्रो, विश्वको भूराजनीति हेर्दाखेरि पनि रुसले त्यो युद्ध छिटोभन्दा छिटो टुङ्ग्याउनै पर्छ, होइन भने यो जटिल हुँदै र विस्फोटक हुँदै गएको जो विश्वको भूराजनीति छ, यसमा रुसको भूमिका अब उल्लेखनीय रूपमा अगाडि बढ्न सक्ने सम्भावना मैले देख्दिनँ।